नहोस्, रिस नहोस्, जसले जिते पनि एउटा टिमले जित्ने हो। तपाईहरुले शुभकामना र बधाई दिएर बिदा हुन सक्ने, बिदा गर्न सक्ने वातावरण तयार होस् भन्दै म दुवै टिमलाई जितको शुभकामना दिँदै अब हामी यो खेल सञ्चालनको प्रक्रियालाई अगाडि बढाउनको लागि म रेफ्री टिमपट्टि।
किन हो पेनाल्टी? मजाले हो। मैले त्यो भिडियो स्लो मोसनमा नि हेरेँ, 100%, 200% पेनाल्टी हो।
पालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय रोहिणी प्रसाद उप्रेतीज्यूको उपस्थिति भएको छ। यहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
लो आज दोस्रो सेमी फाइनल खेल यो खैरेनी 6मा भइरहेको ओपन नकआउट फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनल खेल हर्दी युवा समाज भर्सेस हनामी बिएफसीको बिचमा हुँदैछ। एकदमै टफवाला म्याचेसको एक्सपेक्टेसन सहित यो म्याच पक्कै भइरहेछ। वे रोनाल्डो बनिदिएको यार झन्डै। हाई भोल्टेज म्याचको एक्सपेक्टेसन छ आज। यस खेलमा राष्ट्रिय खेलाडीको पनि आगमन छ, प्लस धेरैभन्दा धेरै क्लबमा आबद्ध भएको खेलाडीहरूको खेल हामीले हेर्न पाउँदैछौँ। धेरैभन्दा धेरै उत्कृष्ट खेलाडीहरूको आगमन रहेको छ दुवै टिममा। स्यामुएल सुनार उत्कृष्ट मिडफिल्डर रहेका छन् उनी पनि। भर्खरै उनले कोचिङ कोर्स पनि, एन्फाको कोचिङ कोर्स पनि सकिसकेका छन्। यहाँ रहेको छ ब्राजिलको फ्यान, तर एकमात्र नेमार च्यातिसक्यो। नेमार हो। विवेक। यस खेलमा राज भुसाललाई पनि देखिरहेका छौँ, जसमा 17 लगाएका देव गुरुङ। आज धेरै प्लेयरहरू चेन्जेस छ दुवै टिममा। विवेक गुरुङलाई पनि आगमन गराएको छ, त्यस्तै राष्ट्रिय खेलाडी विमल पाण्डेको पनि आगमन छ आज। विमल पाण्डे सेन्टर ब्याकबाट खेल्ने खेलाडी, आर्मीबाट पनि उनी रेगुलर रूपमा खेल्ने खेलाडी रहेका छन्। आज दिवस श्रेष्ठले पनि प्लेइङ इलेभेनमा स्थान पाएको छ। गणेश हमाल गोलकिपर, दर्पण साङताङ पनि खेलिरहेका छन्। विमल पाण्डे दाइ राष्ट्रिय खेलाडी हो, रेगुलर खेल्ने राष्ट्रिय खेलाडी विमल पाण्डे। यस, आर्मीको खम्बा। त्यही भन्न थालिहाल्यो, गोल हानिहाल्यो। ल, पहिलो गोल भइसकेको छ हनामी बिएफसीबाट। गणेश हमालले गोल गरेका छन्। सायद त्यो एसिस्ट थियो राज भुसालबाट। शिव पनि खेलिरहेका छन्। सुरेश कुमार। छिरिङ पनि खेलिरहेका छन्। ओ, गणेश हमालले गोल हान्यो। यस्तो गोल हान्छु भनेर हान्नु पर्छ नि यार, खिच्नै पाएन मुला। बुगी, अजित। हो के दाइ, हेर्नु न। यो म्याच होइन, ऊ 12 नम्बर भने होइन त, 12 नम्बर कडा खेल्छ के बुढा, हेर्नु नि त्यहाँ, त्यसले हुतुतुतु लान्छ के, मेसिन हो। ठिक छ। स्यामुएल सुनार हाम्रो पास ओभरल्यापमा छिरिङ सिगु ब्याक टु विमल। सुजन गुरुङ हमाल, ओ राम्रो थ्रु पास, राम्रो स्पिडी प्लेयर त रहेका छन्, तर छिरिङको इन्टरसेप्सन थियो। टफ म्याच यो हालसम्म हर्दी युवा समाजले लामो समय भइसकेको थियो फाइनलको यात्रा नगरेको, आज गर्नलाई पनि मुस्किल नै रहेको छ। हालसम्म एक गोलले पछाडि परिसकेको छ। देव गुरुङ मिस पास, राजले खेलाइरहेका छन्। हमाल राइट फ्ल्याङ्कमा अजित लामा, ब्याक टु विवेक गुरुङ। यो विवेक पनि राष्ट्रिय खेलाडी नै हो। ऊ त्यो 6 नम्बर, उता रातोको अन्डर 23। ए दाइ, खेलाडी किन्ने हो क्या उनीहरूले? टिम पो बिएफसी त, जसले जहाँबाट नि खेल्न पायो किनेपछि। ए बिसो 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 बिसो, ल मा त्यत्तिकै हरायो। दिवस श्रेष्ठ, रमेश, सुरेश, विवेक, बुगी, यहाँ त हेटौडाको खेलाडीहरू कतिजना खेलेको छ थाहा छ? टन्नै खेलेको छ दुइटै टिमबाट। छैन यो समीरको मिठो मुस्कान छ जोस। Free kick Dev Gurung, free kick फाल्न निकै नै माहिर खेलाडी रहेका छन्। हेड र गोल, हेड मार्फत गोल, विमल पाण्डेको हेड, त्यसपछि गोल। 1-1 स्कोर।
भर्खरै हर्दी युवा समाजले पनि
सुरेश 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 सुरेश, ओहो राम्रो पास। टप टिम भयो भने टप म्याचै खेलाउँदो रहेछ क्या, देखाउँदो रहेछ सुरेशले नि। छिरिङ, किन्न खोज्दैन क्या।
राम्रो हेडिङ सुरेशको।
हालसम्म दुवै टिम 1-1 को स्कोरमा खेलिरहेको छ। सुरुवाती गोल गणेश हमालले गरे तापनि दोस्रो गोल हर्दी युवा समाजबाट सुसिपले गोल गर्न सफल भएको थियो। यो प्रतियोगिताको नै सबैभन्दा टफ म्याच भइरहेको छ। टफ म्याच यो प्रतियोगितामा उत्कृष्ट फुटबल प्ले मध्ये यो दोस्रो म्याचभन्दा फरक नपर्ला। यो एउटा म्याच लामा स्पोर्ट्स भर्सेस बसन्तपुर युनाइटेडको बिचमा भएको थियो, माडीको बिचमा, र यो दोस्रो पटक दोस्रो सेमी फाइनल युवा स्वर्ण ताराद्वारा आयोजित यो खुल्ला नकआउट फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनल म्याचमा धेरै नाम चलेको उत्कृष्ट खेलाडीहरूको आगमन रहेको छ यस खैरेनी 6 को चौरमा। हल्का रिसाएका थिए राज भुसाल त्यो डिफेन्डरको च्यालेन्ज पश्चात। बुगी अचित लामा, राज भुसाल, युवा श्रेष्ठ, विवेक लामो पास दिन खोजेका थिए, त्यहाँ क्याप्टेनको हेडबाट क्लियर। छिरिङबाट क्लियर। सिधै हाने यार, फ्रेममा हान्दा यार।
यहीँबाट हानिदिन्छ अहिले।
यता फोन। कोलम्बिया र अर्जेन्टिनाको चाहिँ बवाल हुन्छ क्या।
कहिले सर कोलम्बिया अर्जेन्टिना?
अब मतलब कि जित्यो भने स्योर जित्छ उनीहरूले दुइटैले।
जितेपछि?
फल हान्यो।
ल
त्यो च्यालेन्ज गरेर फल।
सुरेशको रनिङ देख्न सक्नुहुन्छ तपाईँहरूले। बबाल रनिङको साथमा अगाडि। ओ दोर्जेको।
त्यस्तो मुभै बुझ्दैन रहेछ कि कालो काँचा।
फेरि पनि के गरेको यार, के गरेको यार, यस्तो यार मिसपास भइरहेको छ।
त्यो लमजुङको भयो त्यस्तै हो। आयोजकले रेफ्रीहरूलाई भात खाजा खुवाउने पैसा उठाइसक्यो टिकटबाट।
राम्रो चार्ज देख्न सक्नुहुन्छ हजुरहरूले। ओ राम्रो सेभ।
पोस्ट गर्छु नि त बल्ल, अनि अरूमा क्लिप्स त कति कति के हालौँ अनि हुन्छ, आफूलाई बोर ह्याङ हुन्छ क्या दाइ, लास्टै मान्छेको दिमाग ह्याङ हुन्छ भने
त्यही त नि मोबाइल होइन, कुन हाल्यो कुन हाल्यो।
अझ यो यसमा भिज्दै जान्न अनि मेन्टल तपाईँहरू त पढाउनुतिर पनि गयो भएर त्यस्तो छैन, न त क्र्याकै भएको जस्तो फिल हुन्छ।
हजुर ड्याङ ड्याङ आवाज है आज त बबाल छ। ड्याम ड्याम आवाज आएको बलको स्ट्राइक फेरि पनि
हजुर को दाइ? त्यस्तो फटा कामै गरे होइन।
फड्का बोल्दा मालामाल भयो भने बबाल रनिङ के होइन।
ए अझै त्यही फाल्न छिटो यार, खोला यस्तो। अरे यार ओए भिडियो भाइरल हुने भयो फेरि। यस्तो मिडफिल्डरले मिस पास हान्छ।
गणेशले फेरि
हार्दिक सर मेसी बन्न थाले के, स्वाट सर्ट हान्नुपर्छ नि। हुन त फेरि छकाउन चाहिँ बवाल छकाउँछ त्यो मुर्दार, अब के गर्नु।
बबाल चान्स थियो होइन,
त्यो काट्ने बित्तिकै लम्बा हान्नुपर्ने होला।
ढिलो भयो
त्यो मान्छेले यसो हेर्दाखेरि त्योबाट हान्दैन गोल जस्तो एक्सपेक्ट के, किनकि उसलाई
त्यसमा त यस्तो के टक्क वान टच मिलाएर सेट ल्याम्बै दिइहाल्यो।
त्यो मार्क यसो हेर्दाखेरि ल डिस्टर्ब थियो नि त।
छिरिङको खुट्टामा बल गएको देख्छु नि हजुरहरूले।
स्यामुएल सुनार विश्व
राम्रो पास, फेरि पनि छिरिङको खुट्टामा बल गएको देख्न सक्नुहुन्छ।
छिरिङ
क्रस जोकजोकले पास दिँदै छिरिङको खुट्टामा बल गएको छु। राम्रो क्रस, ओ राम्रो प्रयास थियो। गेम बराबरले पेलिरहेको छु अहिले पो हेर्नु मैले।
हमालले दुईचोटि मिस्टेक गरिसक्यो।
पछि विसलबाट खेल्नु बल।
ए आउँछ, ए त्यस केही हुन दाइ, त्यस्तै त हो नि झन्।
रोशन सेतीको पास।
के भन्छ अरे, वाइड लेन्स पनि राम्रो हुन्छ।
अनि
काले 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 काले।
हर्दिकको खुट्टामा बल रहेको थियो। राम्रो पास, ओ पुस फाउल भएको छ। जी मान्छे पानी डराउँछ जस्तो छ यार। रसल टुङ्गा र रसलतिर पानी परेको क्या हो पनि हिसाबले। दुई गोल हनामी र एक गोल हर्दी युवा समाजको।
फ्री किक अति बवाल।
भर्खरै हनामी बीएफसी भरतपुरले फेरि एक गोल, अर्को गोल।
कसले गोल हान्यो?
फेरि पनि बीएफसी खेलमा अग्रतामा 2-1 भइसकेको छ।
हमालले हान्यो, दुई गोल हान्यो त। हमालको एउटा यस्तरी बनाइदिनु पऱ्यो भिडियो। कहाँ हमाल? हनामी बिएफसीबाट दोस्रो गोल फेरि गर्नलाई सफल गणेश हमाल अहिलेसम्म दोस्रो गोल गरिसक्यो।
मिनेट।
बिग गुरुङको
ठ्याक्कै 35 भयो घडीमा हो।
फ्री किक दिन्छ सानो चाचुराले सिरियस साथमा यहाँ हर्दीको यो समाजको दम। ओ बल दामी क्लियरेन्स थियो। आजकल केही छैन, जय गुरुङलाई बल
यसलाई भन्छ प्रेस, यसलाई भन्छ प्रेस।
छिरिङको खुट्टामा बल दिएको सफल छिरिङको खुट्टामा बल, छिरिङ पनि हर्दीको बवाल प्लेयर रहेको छ। ओए के हो यस्तो कस्तो हान्न त हान्यो, बढी उतै हान्दैछ कि। सबसे
आर्मीको प्लेयर हो क्या, आर्मीले सिधीमिधी। ओइ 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 ओइ, हमाल हमाल हमाल, ऊ गोल राज, कति मिठो गोल, कति मिठो गोल, कति मिठो गोल।
तिन गोल हान्दा यार,
राजले गोल गरेका छन् र गणेश हमालले भने एसिस्ट दिएका
गोल
आज भएको सेमी फाइनलको खेल हर्दी युवा समाज।
छन्। आज
3-1 भयो त, उल्टै भयो त क्रस। बवाल हान्दो रहेछ होइन। अँ फेरि हर्दीतर्फबाट फ्री किक।
त्यस्तो सिनमा
ओ राम्रो सेभ थियो गोलकिपरको तर्फबाट।
उही त्यो हारेको जर्सी चाहिँ नलगा भाइ, अब यो घरमा बाँधेर।
हारे नि जिते नि अन्ली पोर्चुगल। पोर्चुगलको फ्यान हो।
साला कालुवा हारिसकेको त नला यार।
कलुवा होइन के चप्रा भन्नु न।
चप्रा।
होइन।
ए, एकचोटि पक पक पक। स्या स्या गरेर भगायो यार बल त। सँगै खेल्ने यिनीहरू। ए हान्यो, जिस्किँदा जिस्किँदा परिगयो।
भरे तल बुटो माइक गरिरहेको
नाटक गर्दै के नाटक नाटक। ओइ ओइ जान जानी लडाउँछ ओइ। ट्याक्कै हाल्छ
हालिदेऊ नि त, 1500 हालिदेऊ।
फाइनलमा। ओके, आज बुटवल राजीले होइन त्यसरी हार्नलाई।
मैले जोनेससँग हालेको छु है, मैले जोनेसबाट 1000, मैले 1000, मैले चाहिँ 1को 2 है।
ल 1 2
म इजिप्टबाट 1 जित्यो भने 2000 पाउँछ, हार्यो भने 1000 दिने मैले।
आइजी स्पोर्ट। ल आइजी स्पोर्ट यता। अब पहिला फ्री किक हेरौँ अनि त्यसपछि कस्तो हान्छ।
बलको पक्षमा बसेको
देवको फ्री किक राम्रो छ क्या।
अघि पनि
स्यामुएल आज स्यामुएलले हान्न पाइरहेन ऊ फेरि पनि के त्यो खतरनाक हान्छ क्या हान्न चाहिँ।
ल ल ल ल ल मनोजले लास्टै आँट देखाएको
मिस्टेक गरेर है,
धेरै मिस्टेक गरे।
सन्देश श्रेष्ठ, ए सन्देश श्रेष्ठ भन्नु आएछ। केही छैन, श्रेष्ठ भाइसँग चाहिँ भेट्न आउनु भएको छ सन्देश तामाङ दाइ।
फाइनलमा सँगै खाजा खाने पर्सि।
ल ल ए यहाँ आउनुहुन्छ?
म फोन गर्छु नि,
ल ठिक छ।
आएन एक दिन खाउँला नि त।
बसेर
म त लागेँ ल।
ल दाइ, ल राम्रो जानु। अब जित्ने उतै होला यार। साँच्चीको कति मिस्टेक गरेको यार मनोजले आज यार, क्या हान्दा यार च्यालेन्ज यार। सुर्ती मार्दै मार्दै गयो जमाना। विवेक गुरुङ हेर्दा त गुरुङ जस्तो देखिन्छ यसलाई, 2 नम्बरलाई
अजितको राम्रो टच
ठोक्दियो, आफै हान्नुपर्छ नि स्यामुएल।
राम्रो रन साथमा हामी पाउन सक्नुहुन्छ। सेट अजित बल खोज्न आइरहेको छ।
ओए छक्काइदियो यार अजितलाई त यार, टाँका हान्दियो नि।
अब चाहिँ के होला?
यसको रन हेर्नलाई चाहिँ अलिक पर बस्नु पर्ने, राजको रन हेर्न खतरा कुद्छ क्या। ल त्यत्तिकै बिलाउँछ अरे, त्यत्तिकै बिलायो क्या, त्यति हो।
रातो चेन्ज भन्छ।
तिनीहरूले अन्त गोल हानिहाल्छ नि फेरि। के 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 आउनु थाल्यो अब झुस्सो भयो।
यिनीहरू अपोनेन्ट भने नि यति धेरै सँगै खेल्ने केटाहरू हो क्या यिनीहरू, धेरै म्याक्सिमम् खेल्ने।
सँगै खेल्ने यो खेल्ने गर्दा त्यस्तो भयो।
दुइटैले दुइटै अपोनेन्टले त्यही फाइनल त रात नसुत्यो भने नि हेर्नु पऱ्यो।
दुईटा क्यानाडामा कुन चाहिँमा हो? अब अनि छोराहरू सबै अमेरिका त्यस्तै त्यस्तोमा भएको मान्छे।
रातको डर रनिङ।
उयो काट्यो, त्यसपछि सकेन।
रोक्यो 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 रोक्यो।
ए हुच्चिटाइदियो। डेन्जर पानी आउँछ क्या हो?
अर्कोको तर्फबाट दामी बल च्याप्यो यार।
त्यसले च्यालले पेलिदिन्छ।
टाइम लिएर
होइन टेक्निक कति टाइम स्लो गर्ने टेक्निक त कति हुँदो रहेछ यार केटाहरूसँग।
कहाँ हान्छ उल्टा सुरेशले स्लाइड हान्छ।
तर यार 1 लाखमा नि प्लेयरहरू झरे यार सेमी फाइनलमा।
को हो एक
भन्न खोजेको 1 लाखमा के हो कि, तर यस्तो झार्छ भनेर के। अब उति नेसनल प्लेयरसँग त चिनजान राम्रो छ, हर्दीको अलि कममै आयो होला। भएन केटाहरू आएको छ क्या अलिअलि। नर्मल म्याचहरू यो जसरी नै अहिले वर्क पर्मिट बनाएरै खेल्नुपर्छ भनेपछि प्लेयर कालेहरू अलि यहाँ बसेको छैन क्या, नत्र त कालेहरू त यहाँ बासै यहीँ हो।
त्यति नै रहेछ त अनि।
उनीहरूले वर्क पर्मिटले लिन्छ नि त, क्लबले गर्छ सबै बेहोर्ने।
ल सुरेश दौड्यो ल। खै त कोही छैन यार।
आज क्वेसन नआएछ क्या है, त्यो भएर म त्यो 2:10 भएछ क्या, मैले हेरेको यो 10 भएको 2:10 भएछ क्या।
ल देवको दामी चार यस्तो मिलाइ मिलाइ हाने त अहिले हर्दीले के हो?
ल मा यता दिन्छ यस्तो टाइट एङ्गलमा दियो यार,
चेकको फोटो चाहिँ पठाएको, अझ पनि
ल ल ल दामी झर्छ।
अनि त्यो त के पर्ला,
चेकको जाँच पिस्यो भन्छ फेरि त्यसले।
गोलकिपर बिक्नै गाह्रो हुन्छ क्या।
10 2 रहेछ क्या यहाँ हुने ठाउँमा।
दुईचोटि भइसक्यो भन्छ त के हो? कसलाई? सुरेशलाई? यो त ह्यारिकेनले आएर पुरै प्रेसिडेन्टलाई अनि यस्तो हो कि सबै पैसा के काम छ?
यस्तो भन्दा नि फिफालाई अब पैसाले भन्दा नि पावर लगायो।
पावर त एक ठाउँमा छँदैछ कि फिफाको पैसा पनि छँदैछ नि त।
यति यति आउँछ भन्ने त्यसले।
नेसनल प्लेयर हुँदा त सकेन यिनीहरूले अनि।
त्यो एउटा नेसनल प्लेयरले खेल्ने हो र सक्दै सक्दैन नि। उनीहरूको टिम सेटै यो सेट छ नि, यो सेट मकवानपुरदेखिको सेट हो। मकवानपुरमा जित्यो नि अस्ति प्रदेश। आन भाइ तेरो स्पोर्ट हो थुक्क, यसले यस्तो एउटा गोल हान्छ के क्रस।
यिनीहरू डन्डर हो नि। डढ्यो।
विमल पाण्डे।
यो त बल त दामी झारेको नि होइन?
ए कान्ते, ए राम्रो पास।
भुसालको रनिङ बल यस्तो हो कि तिमी चाहिँ होइन, पातलो छ रनिङ रन हाने।
ओइ सुजन, अरे के के आउँछ, खुरापाती दिमाग आउँछ क्या दाइको त। जे होस् समीरले हाँस्न पाइरह।
ओइ ल फर्काइदियो त। ओइ भाइ भाइ दौड दौड सामान त बलि त्यो चाहिँ मिलेन, रनिङ बलमा हान्यो, बलि लाग्यो हान्न त, तर दामी हानेको गणेश हमाल।
ओए अझ उता गोल हान्नु एकचोटि, उतापट्टि हान्नु नि गोल एकचोटि।
दौड्दै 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 फेरि
हान पोस्टमा, पोस्टमा हान।
कस्तो स्लो लिएको के। ल
ओइ राम्रो पास गयो यार, लामो होल्डै गरेर।
स्वाट्ट वान टच दिइहाल्नु भयो त्यसमा त।
साँच्ची हर्दीको पो हो त नि, कस्तो बिर्सिरा।
यो 17 नम्बर नाम के हो के?
देव गुरुङ यो काले गुवा गुवा रोएको थियो अस्ति नेमारले हार्दा पोर्चुगल। मल्ले हुन्छ फेरि के जहाँ
हेर हेर थाहा छ नदेऊ। फेरि फक्लान्थ्यो रे।
हेर पास हेर्नु न, पास पास त डेन्जर घुमाइदियो त आमा ओइ
ओ बल कसरी घुमायो अहिले? यस्तो घुमायो यार।
अहिले त यार डेन्जर घुमायो यार बल। विवेक हो के, विवेक यसको नाम विवेक हो, विवेक गुरुङ हो के। त्यसको अनुहारमा लाग्यो के त्यो एल्बोले। के हराउन खोजिस्?
दुई नम्बर त्यही हान्दैन एकचोटि गोल, एउटा गोल।
ओ 2 नम्बर सालो बिन फलक बा फलले त्यहीबाट बाँकी न। ओ सालो हराइ खोजे त्यहीबाट होइन।
अब अजितलाई गोल हान्यो, अजितले हान्यो।
बिन फलक फलले यसमा मान्छे फेर फल दे के।
ओइ कुद्यो कुद्यो कुद्यो,
अब भित्र भित्र कुदिसक्यो।
यहाँ पाएँ यार।
अब चाहिँ खतरा भयो है।
एक
कहाँ हानेको कुमारले हान्छ कि अब केही गर्छ कि। हो यो बसिराख अब, ल अब बसिराख बसिराख।
कोही छैन ल।
हामीले नि काउन्टर हान्न दिएन त यार।
के भयो? भाइ निकाल्दे, भाइ निकाल्दे। अरे गोल ठोके ओए जता तु यागा। अरे यो थारू नै हो नि त यार।
हो के हो? सौरभ तल के
के सुसी भयो कि के हो क्या?
मधेसी
कति हँसाउँछ यार दाइले यार, नहँसाउने यार।
होइन, जसलाई भन्यो त्यही जोसिहाल्दो रहेछ कि।
सुरेशले नि बुझ्छ। यार निसल पासै दिन्न यार, कसैले के भएको आज यार?
यसले क्यारी गर्छ है, त्यो छकेको मान्छेले फेरि छकाउँछ ऊ। यस्तै मुजी यो नि काम रहन्छ। ओए मटकै रनिङ पनि रहेछ यसको यार।
पहिले छिराउनु फालिदिनु नि बल।
ओए 2 नम्बर।
के
भाइ उठ्यो गोल हान्ने यार, तल पैसा दिन्छु क्या हामी। दुई नम्बर गोल हान्दैन एकचोटि। हामी पठाइदिन्छ कि तिमीलाई।
क्या दामी पास आयो के को मनोज दाई हेर नि त्यहाँ कति राम्रो पास आयो। ल अब कुद त भाइ, कुद कुद त, ल ल हेरौँ हेरौँ। 6 भर्सेस 6 भर्सेस। ल हेर त आमामा ओए दाइ, यो दुई नम्बर त कालेहरू त कतिजना सुताएको छ कि कसम आम्मा कसम। यो भएको भए गोल खान्थेन नि। कोचको ट्याक्टिक्स गलत भयो। 10जना कोच छ नि त्यहाँ हर्दी युवा समाजको त फेरि।
ठोक अझ ठोक। खाली छ यार।
हार्दिक पाण्ड्या हान रे क्रस कति ओए छिरेको जस्तो देखिने यार। ओ यो उयो खेलाइरहेछ नि, खेलाइरहेको भान्जा उयो यो अनफिल्ड रेफ्री खेलाइरहेछ नि, आफ्नै भान्जा हो, विज्ञान श्रेष्ठको भान्जा। ए कडा खतरा खेल्छ।
यसरी राजनीति रहेछ है। मुझे लाइन्सम्यान पनि मामा भान्जा गाउँको हुने सिक्ने खेलाडी पनि त्यस्तै।
अब के गर्न, एउटै परिवारबाट विभिन्न फुटबलमा अब विभिन्न विधामा खेल्ने भएपछि ओए कस्तो दामी हान्थ्यो यार।
यहाँ टाढाबाट गोल हान्दै
लङ रेन्ज कोच
भुटो आएकै छैन भुटो।
होइन काटिदिइहाल्छ नि त्यो।
कोही नै छैन।
त्यसलाई
जम्मै लाने मान्छे हो। त्यो बाबु छैन त्यहाँ, बाबु
ए यस्तो त गोल।
विपन के विपन।
ओ समीरले हान्छ, समीरले।
अनामी बीएफसी भरतपुरले फेरि अर्को एक गोल थप गर्दै 5 गोल गर्न सफल भएको छ। धन्यवाद।
वाह त्यसले टाउकै बिर्स्यो कि आमा। ओए दुईजना हेर्न ओए एक दुई त फेरि कडा कटाइदियो नि अजित। गोल हान्नु मन लाग्छ साला।
राम्रो
त्यसले बलै छुन्न। ए देबा क्लिप मात्रै हो कि लाइभ हो?
ए क्लिप हो, हामी कहाँ यहाँ त्यसको लागि बोलाएन, अलिअलि आउने भएर आएको नि।
देबा राख, देबा यता हेर, यता यता। हो देबा, देबाको नयाँ भिडियो आउँछ।
खै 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 सर सबै किनेर भ्यायो, किपर किन्न बिर्सेछ हर्दीले।
पाएकै छैन, पाएकै छैन। दामी छ फिनिसिङ चाहिँ के भयो? बल पोस्टसम्मै पुगिरह्यो।
ओ नेसनल प्लेयर, ओ नेसनल प्लेयर।
Bharatpur versus Hardi Yuva Samaj Rapti नगरपालिकाको बीचको यो सेमी फाइनलको खेलमा एका विरुद्ध 5 गोल गर्दै हनामी बीएफसी भरतपुरले जित हासिल गरिसकेको छ। दुवै टिमलाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई पनि दिन चाहन्छौँ। निकै राम्रो खेल प्रदर्शन गर्नुभएको छ हनामी बीएफसी भरतपुर र त्यसै गरी हर्दी युवा समाज राप्ती नगरपालिकाको मैत्रीपूर्ण खेल, यहाँहरूको यो निकै अनुशासित खेल सधैँभरि रहिरह्यो।
होइन, त्यो रमाइलो हो। फुटबल।
जगतमा बढेका तपाईँका पाइलाहरू निरन्तर अगाडि बढिरहोस्। हामी तपाईँलाई यही शुभ भाव पनि प्रकट गर्दै तपाईँलाई म्यान अफ the match प्रदान गरिदिनु हुनका लागि खैरे नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय रोहिणी प्रसाद उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्दै गणेश हमाल भाइलाई यो म्यान अफ the म्याचको ट्रफी र नगद ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि गणेश हमाललाई म धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त छु। आजको म्यान अफ the match हुन सफल हुनुभएको छ।
पैसा खर्च गरेर लास्टमा किपर ल्याउन बिर्स्यो कि।
आजको यो खेलमा म्यान अफ the match हुन सफल हुनुभएको छ बीएफसी हनामी बीएफसी भरतपुरका जर्सी नम्बर 9 गणेश हमाल। उहाँलाई भर्खरै हामीले खैरे नगरपालिका वडा नम्बर 2।